सल्यानको कालिमाटी र पश्चिम दाङको सिमानामा जीप दुर्घटना भएकी गम्भीर महिलालाई हेलिकप्टर मार्फत काठमाडौँ लगेको छ। दुर्घटनामा परी गम्भीर घाइते भएकी दङ्गेसरी गाउँपालिका वडा नम्बर 2 बस्ने 30 वर्षीय पार्वती ओलीलाई हेलिकप्टर मार्फत काठमाडौँ लगेको इलाका प्रहरी कार्यालय तुलसीपुरले जनाएको छ। सल्यानको कालिमाटीबाट तुलसीपुर आउँदै गरेको यात्रु जीप दुर्घटना हुँदा एकजनाको मृत्यु भइसकेको छ भने 19 जना घाइते भएका छन् र जीप दुर्घटनामा परी अन्य 18 जना घाइतेहरूको राप्ती प्रादेशिक अस्पताल तुलसीपुरमा उपचार भइरहेको प्रहरीले बताएको छ। घाइतेहरूलाई शीघ्र स्वास्थ्य लाभको कामना व्यक्त गर्दछु र उपचार यसरी हुँदैछ।